कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई धोका दिएर सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अन्तत यी दुई दल एक ठाउँमा उभिएका छन्। यससँगै प्रचण्डको सत्ता बहिर्गमन निश्चित देखिएको छ। दुई ठूला दल एक भएसँगै प्रचण्डले बहुमत गुमाएका छन्। यससँगै उनीसँग राजीनामा दिने या संसदको सामना गर्ने दुई विकल्प मात्र देखिन्छ। उनले मंगलबार नै पार्टीको पदाधिकारी बैठक बोलाएर राजीनामा नदिने र संसदको सामना गर्ने बताइसकेका छन्।
हामी चाहिँ विश्वासको मत लिनेतिर जान्छौँ, फेस गर्छौँ, बढी भए बहुमतहरूले सो गरे भने प्रतिपक्षमा बस्छौँ।
बहुमत गुमाएको निश्चित हुँदा पनि प्रचण्डले विश्वासको मत लिन खोज्नुमा भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने मनसाय देखिन्छ। धारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 3 अनुसार सरकार गठनको आह्वान हुने बुझाइका साथ उनले विश्वासको मत लिन खोजेका हुन्। धारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र काङ्ग्रेस एमाले बीच भएको सहमति विपरीत परिस्थिति निर्माण भएमा उनीहरूबीच दरार आउन सक्ने बुझाइ प्रचण्डमा देखिन्छ। तर राष्ट्रपतिले धारा 2 अनुसार नै सरकार गठनको आह्वान गरेको खण्डमा प्रचण्डको यो योजना पनि असफल हुने देखिन्छ। यता नेकपा एमाले भने दुई ठूला दल एक भएको अवस्थामा प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न राजीनामा दिनुपर्नेमा जोड दिँदै आएको छ।
166 भन्दा बढी ठुलो सङ्ख्या भएको दुई दलले सरकार बनाउने कुरा भनिसकेपछि त उहाँको पक्षमा विश्वासको मत छैन, स्वतः देखिन्छ भने उहाँले मार्ग प्रशस्त गरेर स्वाभाविक प्रक्रियाबाट सरकार निर्माणको वातावरणमा उहाँले सहयोग गर्नु उपयुक्त हुन्छ।
त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग सहमतिमा हस्ताक्षर गर्नु अघि नै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर धारा 2 अनुसार नै सरकार गठनको आह्वान गर्ने विषयमा प्रतिबद्धता खोजेको बताइएको छ। ओली र देउवाले मध्यरातमा शीतल निवासबाट फर्किएपछि सहमति पत्रमा हस्ताक्षर गरेका थिए। तर धारा 2बाट बनेको प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि फेरि सोही धारा अन्तर्गत सरकार गठन आह्वान गर्नु संविधान सम्मत हुने या नहुनेमा मत बाजिएको छ।
आफ्नो विश्वासको मत फिर्ता लिइसकेपछि अथवा आफ्नो समर्थन फिर्ता लिइसकेपछि नैतिक हिसाबले राजीनामा दिने र बाटो प्रशस्त गर्ने एउटा विषय हुन्छ। विश्वासको मत लिएर आफू बहुमतै प्राप्त प्रधानमन्त्री हुँ भन्ने कुराको प्रमाणित गर्ने वा अर्को चाहिँ यदि दिएको समर्थन फिर्ता लिएका दलहरूले अविश्वासको प्रस्ताव पेश गर्यो भने त्यो अविश्वासको प्रस्ताव पास भएको खण्डमा प्रधानमन्त्री बर्खास्त हुने भन्ने हाम्रो संवैधानिक प्रावधान छ।
यता स्थायित्व र संविधान संशोधनको लक्ष्य लिएका काङ्ग्रेस एमाले दुई तिहाई समर्थनको सरकार गठनको गृह कार्य थालेका छन्। यी दुई दल मिल्दा प्रतिनिधि सभामा 166 सिट हुन्छ। यो दुई तिहाईका लागि 18 मतले कम हो। यसकारण पनि साना दललाई समेट्नुपर्ने बाध्यता नयाँ समीकरणमा रहेको छ। त्यसका लागि यी दुई दलले साना दलको परामर्शलाई तीव्रता दिएका छन्।